नमस्कार, म तपाईलाई आज यस्तो युजफुल सफ्टवेयरको बारेमा यस्तो युजफुल कुराहरू सेयर गर्न गइरहेको छु। कृपया हेर्नुहोला ध्यानसित। अहिले लकडाउनको बेला हामीसँग फुर्सद भएको बेला हामीसँग जग्गा जमिन थियो, जग्गा जमिनलाई के गर्ने होला, कति होला, यो यसो हेर्नु पाए हुन्थ्यो, नाप्न पाए हुन्थ्यो भन्ने कुराहरू हाम्रो मनमा खेलिरहेको हुनसक्छ। यस्तो अवस्थामा हामीले सबभन्दा सजिलो उपाय छ, तपाईँको मोबाइलबाट प्ले स्टोरमा जानुहोस्, एन्ड्रोइड मोबाइलबाट प्ले स्टोरमा जानुहोस्। यसरी प्ले स्टोरमा गइसकेपछि नापी भन्ने सफ्टवेयर छ। नेपालका प्रख्यात अमिनहरूले नापी सम्बन्धित विभागबाट अथोरिटी लिएर बनाउनु भएको सफ्टवेयर हो यो। यसमा नापी सफ्टवेयर इन्स्टल गर्नुहोस्, त्यसपछि यसलाई ओपन गर्नुहोस्। अब लेफ्ट कर्नरमा तपाईँले यस्तो तीन लाइनको देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ centimetre, metre, feet, inch, kilometre, mile, yard भन्नेहरू छ। अब तपाईँले तपाईँको जग्गा कति सेन्टिमिटर होला भन्ने थाहा पाउनको लागि जस्तो तपाईँले 1 फिट हाल्नुभयो भने 30 सेन्टिमिटर रहेछ। तपाईँको जग्गाको मोडा मानिलिनुहोस् 112 फिट रहेछ भने तपाईँको मोडा, जग्गाको मोडा 34 मिटर रहेछ। इन्चमा 1344 इन्च रहेछ। सेन्टिमिटरमा 3413 सेन्टिमिटर रहेछ। यसरी अब तपाईँलाई मिटरमा थाहा छ, फिटमा थाहा छैन भने मिटरमा हाल्नुहोस्। तपाईँ 15 मिटर, यसरी 15 मिटर हाल्नुहोस्, 49 फिट रहेछ। इन्चमा 590 फिट रहेछ, इन्च रहेछ। किलोमिटरमा 0.02 किलोमिटर। यसरी हामीले जग्गाको बारेमा कन्भर्सन नापो लिन सकिन्छ। यो सफ्टवेयरले तपाईँलाई बताइदिन्छ। हामी बिचमा केही एग्रिमेन्ट डिस्कस कसैसँग केही गर्नु पर्दैन। मेरो जग्गाको यति छ भनेर तपाईँले सिधै भन्न सक्नुहुन्छ। जस्तो जग्गाको मोडा तपाईँको 25 फिट रहेछ भने तपाईँको 7.62 मिटर रहेछ। यसरी हामीलाई यो कुराहरू थाहा भयो। अब यो नापी फङ्सनमा, नापी सफ्टवेयरमा हेर्दै जानुहोस्। लेफ्ट साइडमा तपाईँले क्लिक गर्नुभयो भने यसरी धेरै फङ्सनहरू छ हामीसँग। Area conversion, additional subtraction, multiplier, divider, calculator, area price calculator, compass, plotter, geo plotter, walk and measure, यस्ता धेरै कुराहरू यसमा फेसिलिटी राखेको छ। My save plot, तपाईँले नापेको प्लटलाई सेभ गर्न पनि सक्नुहुन्छ। हेर्दै जानुहोस्। Market place, map blue print, पहिला पहिला यो ब्लु प्रिन्ट पनि आउँथ्यो, अहिले अब ब्लु प्रिन्ट बराबरको भ्यालुको कम्प्युटर प्रिन्ट पाइन्छ। भूमि सुशासन अनि सेटिङ, यस्तो कुराहरू छ यसमा। यसमध्ये तपाईँले अघि मैले भन्न खोजेको के छ भन्नुहोला, न्यू प्लटरमा जानुहोस्। अब तपाईँको जग्गालाई पहिला नाप्नुहोस् फेसमा, यहाँदेखि यहाँसम्म नाप्नुभयो, तपाईँको आफ्नो जग्गा नाप्नुहोस्, अनि पछाडि नाप्नुहोस् यहाँसम्म, अनि यता नाप्नुहोस् यहाँसम्म। अब यो पोइन्टलाई जोड्नुहोस् तपाईँको जग्गालाई। अब यो दुईवटा पोइन्ट यसरी जोड्नुहोस्। अब तपाईँले यसलाई नाप हाल्नुहोस्। जस्तो तपाईँको जग्गाको फिट मोड छ 26 फिट, 26 फिट 2 इन्च छ। पछाडि तपाईँको जग्गा अलि मिलेको छैन मान्नुहोस्, यो उदाहरणको लागि है, 24 फिट 5 इन्च छ। अब तपाईँको यतापट्टि लेफ्ट साइडमा छ तपाईँको जग्गा 43 फिट छ, 43 फिट 4 इन्च। यतापट्टि तपाईँको राइट साइडमा 45 2 इन्च छ। अब तपाईँको यो नाप्नुहुन्छ, यो नाप्दाखेरि तपाईँको 40 फिट 1 इन्च। अब तपाईँको जग्गाको क्षेत्रफल कतिदेखि आयो त? यो हेर्नुहोस्, लम्बाइ चौडाइ चारैतर्फको नापो अलग अलग देखाइएको छ। यो तपाईँलाई उदाहरणको लागि देखाइएको हो। बराबर भए त हामी सबैले जनरल क्यालकुलेसनमै बताउन सकिन्छ कि यसको क्षेत्रफल यति भनेर। यसमा अलग अलग नापो हुँदाखेरि पनि हामीले जग्गाको क्षेत्रफल निकाल्न सकियो। अब हाम्रो यो जग्गाको क्षेत्रफल रहेछ 1003.20 स्क्वायर फिट, यानि 2 आना 3 पैसा 2.9 दाम। 0 रोपनी 2 आना 3 पैसा 2.9 दाम जग्गाको क्षेत्रफल। अब यसरी हामीले आफ्नो जग्गाको क्षेत्रफल आफै निकाल्न सकियो। अब तपाईँ यसलाई रेकर्डको लागि सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसो गर्नको लागि तपाईँले यसमा सेभ प्लट गरेर राख्न सक्नुहुन्छ। आफ्नो प्लटको नाम, एरियाको नाम दिन सक्नुहुन्छ। जस्तो my land, मैले यहाँ my land नाम दिएँ। अब तपाईँले यो अघि सेभ गरेको पछि हेर्न पनि सक्नुहुन्छ आफूलाई आवश्यक पर्दाखेरि। सेभ भयो तपाईँको यो। अब यस्तै इम्पोर्टेन्ट कुराहरू, धेरै इम्पोर्टेन्ट कुराहरू यसमा पाइने हुँदाखेरि यो तपाईँले जान्नुभयो भने धेरै युजफुल हुन्छ। यसरी हेरिदिनु भएको र आफ्नो मैले जानेको कुरा तपाईँलाई बताएँ, यसरी हेर्नुभएकोमा धन्यवाद। यस्तै यस्तै नयाँ नौला कुराहरू म तपाईँलाई दिँदै जानेछु। हेर्दै जानुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you very much. सलाम।